नमस्कार, डाइनामिक नेपालमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजको प्रमुख खबरबाट। सिंहदरबारमा प्रधानमन्त्री ओलीलाई देउवाले बुझाए 15 बुँदे ध्यानाकर्षण पत्र। काठमाडौँ उपत्यकामा 2486 जनामा कोरोना पुष्टि। 30 निजी अस्पतालमा कोरोना संक्रमितले निशुल्क उपचार पाउने र वीरगञ्जकी उपमेयर जसले 91 वर्षको उमेरमा सहजै जितिन् कोरोना। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज सिंहदरबारमा भेटेर 15 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छन्। कोरोना संक्रमणबाट जनतालाई सुरक्षित राख्न तत्काल सबैलाई खोप लगाउने सुनिश्चित गर्न माग गर्दै देउवाले प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका हुन्। कोरोनाको तेस्रो लहर आएकोले त्यसबाट सुरक्षित राख्न तत्काल खोप ल्याएर सबै नागरिकलाई लगाउन देउवाको माग छ। खोप खरिद लगायतमा देखिएका अनियमितता छानबिन गर्न पनि देउवाले माग गरेका छन्। अस्पतालहरूमा शय्यादेखि अक्सिजन अभाव देखिएकोले तत्काल व्यवस्थापन मिलाउन पनि कांग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। नाकाहरूमा पीसीआरको अनिवार्य व्यवस्था गर्न, निम्न आय भएकाहरूलाई राहत उपलब्ध गराउन पनि देउवाको माग छ। सरकारलाई ध्यानाकर्षण गराउन सभापति देउवा, महामन्त्री पूर्णबहादुर खड्का, सहमहामन्त्री प्रकाश शरण महत, नेता रामशरण महत लगायत सिंहदरबार पुगेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विगत 24 घण्टामा काठमाडौँ उपत्यकामा 2486 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जसमध्ये सबैभन्दा बढी काठमाडौँमा 1988 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै ललितपुरमा 270 र भक्तपुरमा 228 जनामा कोरोना पुष्टि भएको छ। सरकारले निजी अस्पताल तथा मेडिकल कलेजमा कोरोना संक्रमितको उपचार निशुल्क उपचार गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 7 प्रदेशका 30वटा निजी अस्पताल तथा मेडिकल कलेजसँग कोरोना संक्रमितको निशुल्क उपचारका लागि सम्झौता गरेको सहप्रवक्ता समीर कुमार अधिकारीले बताए। मन्त्रालयसँग सम्झौता गरेका 30 अस्पतालहरूले संक्रमितको उपचारको खर्च विवरण स्वास्थ्य मन्त्रालयलाई बुझाउनु पर्ने हुन्छ।
नमस्कार, डाइनामिक नेपाल हेर्दै रहनुहोला।